नमस्कार मित्र, आज म भगवान शिवका 108 नामको बारेमा जानकारी गराउँदैछु र तिनको अर्थ के हो र यसको महत्व कति छ यस बारेमा म जानकारी गराउँदैछु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई दबाउनुहोला। भगवान शिव अनन्त र अविनाशी छन्। न त कसैलाई उनको जन्मको बारेमा थाहा छ न त अन्त्यको बारेमा। आफ्ना भक्तहरूबाट उनी यति चाँडै प्रसन्न हुन्छन् कि उनले दुनियाँको हरेक वरदान दिन तयार हुन्छन्। त्यसैले उनलाई भोलेनाथ भनिन्छ। भगवान शिवका 108 नामहरू यस प्रकार रहेका छन्। 1 महाकाल, कालको पनि काल। 2 ललाटाक्ष, ललाटमा आँखा भएका। 3 कृपानिधि, करुणाको खानी। 4 भीम, भीषण रूप भएका। 5 अम्बिकानाथ, भगवतीका पनि पति। 6 श्रीकण्ठ, सुन्दर कण्ठवाले। 7 शिव, कल्याण स्वरूप भएका। 8 महेश्वर, मायाका अधीश्वर। 9 शम्भु, आनन्द स्वरूप भएका। 10 शिवप्रिया, पार्वतीका प्रिय। 11 गंगाधर, गंगालाई धारण गरेका। 12 विष्णु वल्लभ, भगवान विष्णुका प्रिय। 13 पिनाकी, पिनाक धनुष धारण गरेका। 14 भक्त वत्सल, भक्तहरूमा स्नेह गर्नेवाला। 15 शशिशेखर, चन्द्रमा धारण गरेका। 16 सिपिविष्ट, सितुहामा प्रवेश गरेका। 17 वामदेव, अत्यन्त सुन्दर स्वरूप भएका। 18 विरूपाक्ष, विचित्र आँखा भएका। 19 कपर्दी, जटाजुट धारण गरेका। 20 नीललोहित, निलो रङ भएका। 21 शङ्कर, सबैको कल्याण गर्ने। 22 शूलपाणी, हालमा त्रिशूल धारण गरेका। 23 खटबाङ्गी, खाटको एक खुट्टा राखेका। 24 भव, संसारको रूपमा प्रकट हुनेवाला। 25 सर्व, कष्टलाई नष्ट गर्नेवाला। 26 त्रिलोकेश, तिनै लोकका स्वामी। 27 नीलकण्ठ, निलो कण्ठ भएका। 28 उग्र, अत्यन्त उग्र रूप भएका। 29 कपाली, कपाल धारण गरेका। 30 कामारी, अन्धकारलाई हरण गर्ने। 31 सुरसुदन, अन्धक दैत्यलाई मार्नेवाला। 32 परशुहस्त, हातमा पारस धारण गर्नेवाला। 33 त्रिपुरान्तक, त्रिपुरासुरलाई मार्नेवाला। 34 वृषाङ्क, अर्नाको सङ्केत भएको ध्वजा बोक्नेवाला। 35 वृष भारुण, अर्नाको सवारी गर्नेवाला। 36 भस्मदूतित विग्रह, भस्म लगाएका। 37 सामप्रिय, सङ्गीतलाई प्रेम गर्नेवाला। 38 स्वरमय, सातै स्वरमा निवास गरेका। 39 हवि, आहुति रूपी द्रव्य ग्रहण गरेका। 40 यज्ञमय, यज्ञ स्वरूप भएका। 41 सोम, उमासहित रूप भएका। 42 पञ्चवक्ता, पाँच मुख भएका। 43 सदाशिव, नित्य कल्याण गर्नेवाला। 44 मृगपाणी, हातमा हरिण धारण गर्नेवाला। 45 जटाधर, जट्टा पालेका। 46 कैलाशवासी, कैलाशका निवासी। 47 कवची, कवच धारण गरेका। 48 कठोर, अत्यन्त महभूत देह भएका। 49 विश्वेश्वर, सारा विश्वका ईश्वर। 50 वीरभद्र, वीर भइकन पनि शान्त स्वरूप भएका। 51 भगवान, सर्वसमर्थ ऐश्वर्य सम्पन्न। 52 त्रयमूर्ति, वेदरूपी विग्रह गर्नेवाला। 53 अग्निश्वर, सबमा स्वामी। 54 सर्वज्ञ, सबै ज्ञान भएका। 55 परमात्मा, सबै आत्माका सर्वोच्च। 56 सोम सूर्याग्नि लोचन, अग्निरूप आँखा भएका। 57 प्रमथादीप, प्रथम गणका अधिपति। 58 मृत्युञ्जय, मृत्युलाई जित्नेवाला। 59 सूक्ष्म तनु, सूक्ष्म शरीर भएका। 60 जगतव्यापी, सम्पूर्ण जगतमा व्याप्त। 61 जगतगुरु, सम्पूर्ण जगतकै गुरु। 62 व्योमकेश, आकाशरूपी बाल भएका। 63 महासेन जनक, कार्तिकेयका पिता। 64 चारु विक्रम, सुन्दर पराक्रम भएका। 65 गणनाथ, गणहरूका स्वामी। 66 प्रजापति, प्रजाहरूका पालन गर्नेवाला। 67 हिरण्य रेता, स्वर्ण तेज भएका। 68 धुरधुर्स, कसैसँग पनि नडराउने। 69 गिरीश, पर्वतका स्वामी। 70 गिरीश्वर, कैलाश पर्वतमा निवास गरेका। 71 अनघ, पापरहित। 72 कीर्तिवासा, गजचर्म लगाउनेवाला। 73 पुराराती, पुरहरूका नाश गर्नेवाला। 74 भगने नेत्रविद, भग देवताका आँखा फोड्नेवाला। 75 सहस्राक्ष, हजार आँखा भएका। 76 रुद्र भयानक। 77 भूतपति, भूत प्रेत वा पञ्चभूतका स्वामी। 78 स्नाणु, स्पन्दन रहित कुटस्थ रूप भएका। 79 अहिर्बुध्न्य, कुण्डलिनी धारण गर्नेवाला। 80 दिगम्बर, नग्न आकाशरूपी वस्त्र भएका। 81 अनन्त, जसको कुनै अन्त्य छैन। 82 अव्यक्त, इन्द्रियहरूको पनि सामुन्ने प्रकट नहुनेवाला। 83 भुजङ्गभूषण, सर्पको आभूषण लगाएका। 84 भर्ग, पापलाई नष्ट गर्नेवाला। 85 गिरिधन्वा, मेरु पर्वतलाई धनुष बनाउनेवाला। 86 अनेक आत्मा, अनेक रूप धारण गर्नेवाला। 87 पुष दन्तभित्त, पुसाको दाँत उखेल्नेवाला। 88 अव्यग्र, कहिले पनि व्यतीत नहुनेवाला। 89 दक्ष धोरहर, दक्षको यज्ञलाई नष्ट गर्नेवाला। 90 खण्ड परशु, टुटेको पारस धारण गरेका। 91 शूद्र विग्रह, शुद्ध मूर्तिवाला। 92 शाश्वत, नित्य रहिरहने। 93 अव्यय, कहिल्यै नघट्नेवाला। 94 हरि, विष्णु स्वरूप भएका। 95 मृण, सुख स्वरूप भएका। 96 पशुपति, पशुको स्वामी। 97 देव, स्वयं प्रकाश रूप भएका। 98 सात्विक सत्य गुण भएका। 99 परमेश्वर, सबैको ईश्वर। 100 तारक, सबैलाई पार लगाउनेवाला। 101 हर पारलाई हर्नेवाला। 102 सहस्त्रपाद, हजार पाइताला भएका। 103 अज, जन्म नभएको। 104 पास विमोचन, बन्धनबाट छुटाउनेवाला। 105 महादेव, देवहरूको पनि देव। 106 अपवर्गप्रद, शुद्ध मोक्ष दिनेवाला। 107 अष्टमूर्ति, 8 रूप भएका र 108 गिरिप्रिय, पर्वत प्रेमी। आदरणीय मित्र, आज मैले तपाईँलाई भगवान शिवका 108 नामको बारेमा जानकारी गराइसकेको छु र तपाईँले यस्ता विविध जानकारी लिएर तपाईँ समक्ष फेरि पनि आउनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।